यो बोडी चेत्ने हो। ए, म मरेँ, ए, बचा मलाई। हुइली हान्ने अरे त्यसले। छिटो हान ल। हो त्यहाँ। हान छिटो। हेलो, नमस्ते, welcome to my YouTube channel. के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। अहिले बुटोलमा कति लास्टै गर्मी छ आमा, यहाँ मलाई पुरै घाउ निस्केर यहाँ गर्मीले पुरै पोले घाउ निस्केको छ। अहिले बजिसक्यो 3 बज्यो। 3 बजे मैले मेरो भ्लग सुरु गर्दैछु। आज हाम्रो घर ट्र्याक्टर जोत्न आएको छ खेतमा, उहाँ जोत्दैछ, ती देख्न सक्नुहुन्छ गाइजहरू ट्र्याक्टरले जोत्दैछ। अब धानको बियाड बनाउने बेला भइसक्यो। अनि त्यसपछि बाँझो खेतहरू जोताएर राखेर अब रोपाइँको लगभग चहलपहलहरू बढ्दैछ। यहाँ एकजना हाम्रा ऊ छन् ह्यान्डसम ब्रो, ऊ पृथ्वीनारायण शाहले यहाँ। हेलो, बाँदर हो, बाटोबाट, ह्यान्डसम। ए एकछिन, यिनी चाहिँ लाटा हुन् एकदम। बोले त आउने बुझिनँ। ऊ हाम्रो आमाले रोटी ल्याइदिनु भएको। हाम्रो आमाले फेरि धेरै धर्म दया गर्नुहुन्छ, दहीसित दिन पर्ने अझ। यस्तो लास्टै घाम छ कि बुटोलमा कसम से। अब म जाँदैछु, अब यहाँ के हटाउन छ भने फेरि झार, त्यो झार हटाउन छ, अब त्यहाँ पनि जोत्ने हो, त्यो ऊ हटाउने। अनि यता हाम्रो पिङ्की कोली बिचरा, यसको चाहिँ आमा मरेर आमा मरेरलाई सेयर गरिरहेको। उता फेरि हाँसहरू छन् गाइजहरू, हाँसहरू म कति धेरैचोटि देखाइसकेँ। हाम्रो यो खोरो, अनि मैले एक दिन डिटेलली म घरभित्र भिडियो बनाउन पर्नेछ। त्यही हो, अब म त्यो हटाउन जाँदैछु गाइजहरू। लास्टै गर्मी छ बुटोलमा, अब के गर्ने, अब काम गर्नै पऱ्यो, खान पऱ्यो होइन। अब बुढा भएका बाआमालाई काम गराउनु कुरो भएन। अब हामी एकदम जीवन सक्दो मान्छे फुर्तिलो। अब यो पनि हटाउने हो, यो पनि हटाउने हो, यो सब खाली गर्ने हो। र गाइजहरू अब म यो हटाउँदै जान्छु है त। गाइजहरू हामी हटाउनलाई यहाँ हामी पूजा पनि आइसक्यो नि, यो खेत हटाउनलाई यो अब झारहरू त्यो बोडी टिप, अब यो हटाएर अनि ट्याक्कै ट्र्याक्टर भटर पारेर जोत्न पऱ्यो। यहाँ
म
हुँदैन बोडी खान् कोही कोहीले।
कहाँ राखौँ?
हँ यहाँ हुन्न के?
कहाँ राख्ने?
ए तिमी लास्ट झेउ नगर नि मलाई। बुढी भनेको यस्तो हुनुपर्छ। मैले काम गर्न लागेको थिएँ होइन, हजुरले गर्ने त्यहाँ राख्ने होइन कै, उहाँ बाटामा राख्ने हो होइन, उहाँ जो त बाबु उहाँ बाटा राख्ने हो, अनि त्यसपछि गर्ने हो। ऊ हाम्रो उजेली कर्म, ऊ उजेलीले पनि लास्टै काम गर्छ। अब यहाँ आफ्नै बारीमा काम गर्ने गाइजहरू, म गाइजहरू म बोक्दैछु। ए म देख्नु गाइजहरू, म बोक्दैछु। क्या नि काम गर्न पर्यो, खान पऱ्यो गाइजहरू। उजेली काम गर् थकैला। हामी यिनले फेरि काम गर्नु लास्टै जहाँ गरी लाखन् कि यिनीहरू। ल ल ठिक छ, काम गर्नुपर्छ। हुर्रे बोडी चेत्दैछौँ, बोडी यो बोडी चेत्ने हो। ए म मरेँ, ए बचा मलाई, बचा। काट न स्याम स्याम ती गना है मासु हिजोको, के अरे हिजोको मासु गना आयो गाइजहरू। यहाँ हिजो मैले हाँस काटेको थिएँ, त्यही भएर गर्मी छ लास्टै बटौलीमा। त्यहाँ पूजाले उ गर्दैछन् ती। त्यही हो, अब काम गर्न पर्यो। यहाँ पोलेले यहाँ हेर न मेरो कस्तो भयो, पुरै पोलेर त्यहाँ आइसक्यो। हामीले त खेत सफाहरू भइसक्यौँ। अब त्यहाँ ट्र्याक्टर जोत्न आइसक्यो। अब ट्र्याक्टरले जोत्दैछ त्यहाँ। उहाँ अब त्यो हाम्रो खेतमा जोत्दैछ, हाम्रो रुद्र अङ्कलको खेतबाट भ्याएर हाम्रो खेतमा आइसक्यो अब जोत्नलाई। यहाँ अब धान रोपेर चरानमा भात खाने हो होइन। उजेली कहाँ हो? हुइली हान्ला, ल हान त हुइली, हेरौँ त। ल हुइली हान त, हुइली हान्ने अरे त्यसले।
छिटो हान ल। हो, त्यहाँ जोत्दैछ ट्र्याक्टरले चाहिँ, रमाइलो छ। ल विली हान, ल हान छिटो। सक्दो रहेछस् तैँले, सक्दो रहेछस्।
मैले उठाउन सकेन नि, मैले धेरै खाएर।
धेरै खाएर के अरेको अरे?
धेरै खाएर।
उठाउन सकिनस्, त्यही
नभए उठाइदिन्छु पुरा।
भएर धेरै भात खानुपर्छ।
धेरै खान त अनि मैले।
त्यही भएर खानु, अझ धेरै खानुपर्छ भात। यहाँ हाम्रो खेतमा जोत्ने काम भइरह। त्यही हो, अब यहाँबाट सर अब म घरतिर फेरि आइज। त्यही हो, रमाइलो छ। अब बर्खा लाउँदैछ, बाँझो जोत्ने प्रोग्रामहरू भइरह, त्यही भएर अब आयो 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 आयो, ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, ट्र्याक्टर आयो। अनि हाम्रा यहाँसम्म फेरि पूजा खेतमा थाकेर आएर यहाँ चिया खाउँ नि त, चिया खानु पऱ्यो नि त। चिया खानु पनि नदिने मलाई,
चिया खानु मन लाग्छ छैन।
मलाई मन लाग्छ नि, खुवाउ त चिया। अब हामी चिया खाने हो। आमा, मैले आमालाई पनि देखाउँछु अब पहिलोचोटि च्यानलमा। हाम्रो आमा ह्यान्डसम हो, आमा र दिदी।
एक वर्ष धान
ओ हाम्रो दिदीको आँखा त रातै भयो के रे यो?
कुनी के हो
गर्मी निस्कियो दिदीलाई, गर्मी छोयो। यहाँ मेरो पुरै निस्कियो,
घाउ त
भाउजूको जस्तै हुन लागेको।
पोलेर उठ्ला।
दिदीलाई पोलेको गर्मी, मलाई पनि पोलेको निस्किन। धुलो उडाउँदै जोत्दै धान रोप्न तयारी हुँदैछ। उहाँ रुद्र अङ्कल हुनुहुन्छ कि ट्र्याक्टर बा आमा चिया खाँदैछ। जति गर्मी भयो भने चिया खान छोडिन्न, बरु गर्मी भएर नुहाउन छोडिन्छ, तर चिया खान चाहिँ छोडिन्न है साथीहरू। चिया भनेको अमृत हो। बरु जति गर्मी भयो भने नुहाउन छोड्छु, तर चिया खान छोड्दिनँ। चिया भनेको म त्यति चिया लभर हुँ। चिया खाने हो ज्यान बनाउने। र 9 मिनट जाँदा सुरु भएको दिदी, अब कति मिनट लाउँछ थाहा छैन।
अस्ति मा पुरा सफा गरेर म दाइको पनि खोलेर हेरेँ, मेरोमा फेरि साइनी नै हुन्न है।
त्यो मेसेन्जरबाट हेरेर हो।
ए उताबाट हेर्ने नि हुन्छ।
युट्युब गरेर
ए मात्रा सफा गरेको नि हालिरह राख्नु थियो दाइले।
माथि।
के सफा गरेको हालेको थियो र?
त्यो गरेको पलङ पुस्ने त्यही होला।
अँ त्यही
हालेर मैले त भिडियो त त्यो भिडियो हालिनँ क्या मैले त,
हाल्नु पुसेको हाल्नु बिस्तारै हाल्नु त माथि।
कुन म बिर्सेँ।
हाल्नु एउटा छ।
पुसेको छ है हाल्नु भर्खरमा नहाल्नु।
हो ठिक छ, ल ठिक छ।
के छ
आफ्नो पनि होइन ट्र्याक्टर, आफ्नो ट्र्याक्टर होइन कि आफ्नो कति छ त्यो आफ्नो खेत जोत्न के दिँदो रहेछ। सजिलो हो जोत्न एक घन्टा
ल गाइजहरू जोतेर पनि भ्याइयो, यी खेतहरू जोतेर भयो। अहिले भर्खर यहाँ कस्तो थियो, अहिले कस्तो भइसक्यो। अनि त्यतातिर पनि जोतेर भइसक्यो, सब भइसक्यो। पिङ्की, ए पिङ्की, पिङ्की, पिङ्की आऊ, पिङ्की आइन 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 पिङ्की आइन। ए बिचरा यसको आमा छैन नि त, यसको आमा बिते मरेको हो, यसको आमा मरेको, त्यही भएर पिङ्की, सानो पिङ्की, यसको आमा मरेको। मैले अब यसलाई दुध खुवाउने ओर्ने यताउति गर्छु, अनि त्यही भएर पिङ्की भनेपछि गुर्र दगुर्छ। यो भाले काट्ने दिन पनि मजा हुन्छ, यो भाले खाने दिन पनि। किन कराइछौ र? हिँडे हौ, हिँडेको हो, यता आऊ त।
यो भाले काटेर खान दिन पनि मजै हुन्छ। अब यसलाई ठुलो बनाएर मैले हुर्काएर यसलाई यहीँ यसको आमा मऱ्यो, बिहाको कति दिनमा मऱ्यो भन्दाखेरि तपाईँको त्यो 15-20 दिनमा मरेको होला। बिहाको एक हप्तामा बिरामी भयो। अनि बिचरालाई खासै भैँसीको दुध खान पनि, त्यहाँ आमाको खासै दुध खान पनि पाएन। अनि त्यसपछि यसलाई हामीले चाहिँ भैँसीको दुध खुवाउँछौँ, खुवाएर यसलाई चाहिँ जन्माउने हुर्काउने गर्दैछौँ। जन्माएको त होइन, साँच्चै हुर्काउँदैछौँ। अब यसलाई चाहिँ यहीँ राख्ने हो, बुढो हुन्जेरी यसलाई यसको योलाई यही खोरमै मृत्यु हुने गरीसम्म राख्ने हो। बुटवलको गर्मी पगाल्नु पगालो, त्यसै त दुब्लो झन् दुब्लो। गर्मी लत्ताले हान्न पनि नमिल्ने गर्मीलाई भ्यायो, गर्मीले पगालो। यसो के काम गर्न गएको आमा सबै शरीरभरि पोले घाउ निस्किएर गर्मीले भ्यायो। के गर्ने अब यसलाई भगाएर पनि भगाउन नमिल्ने, जाडा जाडै गर्मी गर्मी बस्ने त आखिरी पहाड यो जिन्दगी टन्न पैसा कमायो भने त पहाडै जाने म त। अब म नुहाउन जान लागेको टक्क टुटाउका राखेर गाईचहरू, त्यही हो। अब चाहिँ नुहाउँछु, च्याट्ट फ्रेस हुन्छु। अब पसिना त पखाल्न पऱ्यो। मारो मुझे मारो, कति गर्मी, नुहाएको ननुहाएको केही काम फरकै छैन। बाथरुमबाट निस्किएर नुहाएर बाथरुमबाट निस्किएर माथि छतमा आउन्जेरी पसिना आइसक्यो। अब पुस्न थालिसकेँ मैले। साथी हो, लास्टै गर्मी छ बुटवलमा होइन। अब के गर्ने, गर्मी भयो भने पचाइहाल्न पऱ्यो, पचाउनै पऱ्यो घर बुटवलमै भएपछि। अनि आज खेतको काम भयो, खेतको झार काट्ने ओर्ने जोत्ने, अब बियाड राख्ने तयारी हुँदैछ होइन। अनि आज चाहिँ अब मैले भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्यो अनि सुझाव सल्लाह दिन नभुल्नुहोला। अनि यदि मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोड्न नभुल्नु होला यस्तो यस्तै रमाइलो भिडियो हेर्नको लागि। अनि हजुरहरूको साथ सपोर्ट हौसला पाएँ भने अझै हजुरहरूलाई इन्टरटेनमेन्ट दिने खालका भिडियोहरू लिएर आउँछु, इन्टरटेनमेन्ट दिने भिडियोहरू लिएर आउँछु। अझै पनि राम्रो राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु। भिडियो बनाउन खासै पोख्त पनि म छैन होइन, भर्खर सिक्दैछु। कतिवटा युट्युबमा बल्ल आजसित 29वटा भिडियो अपलोड हुन्छ मेरो होइन, सिक्दैछु। हजुरहरूले यसमा यसो गरिदियो, यसो यसमा यसरी अगाडि बढ्नुहोस् भनेर कमेन्ट छोडिदिन नभुल्नु होला। अनि अब फेरि भोलि म न्यू भ्लग लिएर उपस्थित हुनेछु। जति पनि मेरो च्यानलमा जोडिनु भएको छ सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो मिठो सम्झना, मिठो नमस्ते छ। अब फेरि भोलि न्यू भ्लग लिएर म उपस्थित हुने नै छु। तबसम्म म पनि बिदा हुन्छु। हस्त नमस्ते सम्पूर्णमा।